आँट गरे। तर तपाईँ इमान्दार हुनुपर्छ, तपाईँ कर्तव्यनिष्ठ हुनुपर्दछ, तपाईँ समर्पित हुनुपर्दछ। अहिले म एयरपोर्टमा आएपछि साथीहरूले, युवाहरूले बुलन्द नाराहरू बुलन्दीका साथ अगाडि सारिरहनु भएको थियो, तर त्यो नारा अलिकति मिलाउनु पर्यो। एकीकृत समाजवाद जिन्दाबाद होइन, एकीकृत समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी पार्टी जिन्दाबाद। एकीकृत नयाँ भएको हुनाले भन्नाले गाह्रो गाह्रो परेको होला। एकीकृत समाजवादी पार्टी जिन्दाबाद। जसरी पहिले हामी अरू अरू पार्टीको पछाडिलाई जोडेर भन्थ्यौँ, त्यसरी। त्यसो हुनाले हामीले सधैँभरि पार्टीको विगतको इतिहास कस्तो रह्यो, सफलता कति हासिल गरियो, कमजोरी के के रहे, कमजोरीलाई कसरी सुधार गर्ने, नयाँ नयाँ सफलता कसरी हासिल गर्ने, त्यो हिम्मतका साथ अगाडि बढ्नु पर्दछ। सेवा गर्ने र जनताको सेवा गर्ने, यो दुईटा उद्देश्य बाहेक म के पाउँछुबाट सुरु गर्ने होइन। जनताले के पाउँछन्, देशले के पाउँछबाट सुरु गर्ने। जसको दिमागमा जनता हुँदैनन् त्यो हेर्नुहोला, एक दिन जनताप्रति अलग थलग हुनेछ। चिनिया कम्युनिस्ट पार्टीले भन्दछ, हाम्रो 100 वर्षको इतिहासलाई पछाडि फर्केर हेर्ने हो भने हामी सफल हुने एउटै कारण हो, हामीले आफ्नो सम्पूर्ण कुराको केन्द्रबिन्दु जनतालाई बनायौँ। म र मुकुन्द नेउपाने कवड सँगसँगै अहिले निस्क्यौँ त्यहाँबाट। अनि उहाँले म भन्नुभयो, तपाईँ चितवन जाँदै हुनुहुन्छ, ख्याल गर्नुहोस् त, त्यो एमालेको झन्डा कसले बोकेको छ? मजदुर किसानले बोकेको छैन, गैँडाले पो बोक्न पुगेको छ भन्नुभयो। मार्क्सले त त्यो झन्डा मजदुरलाई बोक्न भन्नुभएको थियो, मजदुर किसानलाई झन्डा, त्यो क्रान्तिको झन्डा, रातो झन्डा, हँसिया हथौडाको झन्डा बुलन्द गर्न भन्नुभएको थियो। यहाँ त जनता कोही पनि भएन, गैँडालाई पो बोलाएर ल बोक भनेर भनेको छ। उनले के भने भने, हेर्नुहोस् यो हनुमान प्रवृत्ति बोक्नेहरू भोलि अर्को कुनै जनावरलाई बोक्न भेट छैन, नभन्दै साँचो पो भएछ। अब त गैँडाले पो बोक्न थालेछ रातो झन्डा। बोक्ने मान्छे भएनन्, मजदुर किसान भएनन्। त्यहाँ त कमसेकम पुरुष र महिला श्रमजीवी वर्गले झन्डा उठाउँदै बुलन्द गर्दै जानुपर्ने भनेपछि अब त्यहाँ भनेको उही जङ्गलको जनावरलाई खोज्नुपर्ने भएको छ। राम्रो चरित्र त्यहाँ लक्षण देखिँदैन। त्यस हुनाले केपी ओलीको नेतृत्वको त्यो पार्टी अब पतन हुनु निश्चित छ, कुनै भविष्य छैन। अस्ति भर्खरै म पुगेँ डडेलधुरा जिल्लामा। डडेलधुरा जिल्लाको जम्मै एमालेको जिल्ला कमिटी सर्लक्कै हाम्रो पार्टीमा सामेल भए। त्यहाँबाट हामी पुग्यौँ दार्चुला जिल्लामा। दार्चुला जिल्लामा त्यहाँ जिल्ला कमिटीको गठन मात्रै होइन, पुरै बजार परिक्रमा गरेर जब हामीले जिल्ला कमिटीको घोषणा गरेर शपथ ग्रहण गरायौँ, त्यसले बेग्लै तरङ्ग पैदा गरिदियो त्यस ठाउँमा। हिजो मात्रै पनि सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यक्रममा सैकडौँ मान्छेहरू पार्टीमा प्रवेश गरिरहेका छन्। प्राय सबै जसो जिल्लामा एउटा बेग्लै किसिमको लहर चलिरहेको छ। जिल्ला जिल्लामा उत्साह बढेको छ। कार्यक्रम सुरु गरे हुन्थ्यो नि, एयरपोर्टमा अहिले त्यत्रो विधि मान्छे नआयो हुन्थ्यो, कार्यक्रम धमाधम सुरु गरे भइहाल्थ्यो नि भन्यो। तर कहिलेकाहीँ प्रतिस्पर्धा पनि हुँदो रहेछ। त्यहाँ धेरै मान्छे पुगेन भने केपीका साइबर स्यालले लेख्न सुरु गर्छ, माधव नेपाल एक्लो एयरपोर्टमा दुईटा मान्छे रिसिभ गर्न गए। मैले ठिकै छ, अहिलेलाई ठिकै छ भने मैले। तर हामीले के भनिरहेका छौँ भने अबदेखि हाम्रो तरिकामा परिवर्तन गर्नुपर्छ। र यो परिवर्तन गर्ने सन्दर्भमा यसपटकको केन्द्रीय कमिटीमा मैले पेश गरेको छु एउटा प्रतिवेदन। यो एयरपोर्टमा मोटरसाइकलको र्याली लिएर जाने कुराहरू बन्द गर्नुपर्छ, त्यो पनि चलन बन्द गर्नुपर्छ। कार्यक्रम गर्दाखेरि पनि अतिथिको आसन ग्रहण भन्दा भन्दै आधा घन्टा समय खाने चलन पनि बन्द गर्नुपर्छ। बरु जसलाई राख्नुपर्छ पहिले ल्याएर राखिदिने। पहिलो नम्बर र दोस्रो नम्बर कुर्सी अगुवाहरूको निम्ति छुट्याइदिने, पहिले व्यवस्थापन राम्ररी गर्ने। अनि त्यसपछि सर र मान्छेलाई परिचय गराउनु छ भने एकैचोटि गराइदिए हुन्छ। फलाना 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 कमरेडहरू हाम्रो सामुमा आसन ग्रहण गरिसक्नु भएको छ। हाम्रो चलन के छ भने अब म हाम्रो पार्टीको यो पदका पदाधिकारी कमरेडलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु, पूर्ण विराम। अनि उहाँ उठ्नुहुन्छ, फेरि त्यसपछि अर्को सुरु हुन्छ। 3 घन्टा समय लागेको थियो टिकापुरमा आसन ग्रहण गर्ने, 3 घन्टा। अनि मैले त्यहाँ भन्नु परेको थियो, मैले पहिले पनि तपाईँलाई भनिसकेको छु, पार्टी कार्यालयको कार्यकर्ता भेला त्यहाँका साथीहरूलाई आजको दिन आसन ग्रहणको दिन दिनभरि गर्नुहोस्, भोलिको दिन मलाई बोल्ने दिनुहोस्। अब 3 घन्टासम्म आसन ग्रहण किन? फल्नाको नाम भनेर भने उसको गाला पुक्क फुल्छ, फेरि अनुहार रातो भएर आउँछ। कतिलाई चित्त बुझाउनु? एउटै सिस्टम बसालिसके सिस्टममा चल्नुहोस्, सिस्टममा चलिसकेपछि चित्त बुझ्छ सबैले, चाहे बस्ने क्रमको कुरा होस् या अरू आसन ग्रहण गर्ने क्रमको बारेमा होस्। स्थितिमा पुर्याउने हाम्रो सङ्कल्प हो। र हाम्रो लडाइँ अहिले केपी ओलीसँग, पहिलो त उनले गलत दिशामा पार्टीलाई लिएर जान खोजे, दक्षिणपन्थी दिशामा। राप्रपा नजिक भयो उनको प्यारो, महन्त ठाकुर प्यारो भयो, तिनीहरूसँगको साँठगाँठ बलियो भयो, वामपन्थीहरू सबै शत्रु भए। यत्रो गणतन्त्र ल्याउने कङ्ग्रेस पनि विरोधी हुन पुग्यो। हामीले के गर्यौँ भने सबै वामपन्थीलाई एक ठाउँमा ल्याउने, लोकतान्त्रिक शक्तिलाई एक ठाउँमा ल्याउने र केपीको तानाशाही प्रवृत्तिको विरुद्धमा जुझ्ने सङ्कल्प गर्यो। निरङ्कुश प्रवृत्ति देखा पर्यो। ती सबै प्रवृत्तिका विरुद्धमा जुझ्ने हामीले आँट गर्यौँ। धेरैले भनेका थिए पार लाग्दैन, कोही सक्दैन, उनको सेटिङ भइसकेको छ, राज्यमा पनि सेटिङ भएको छ, पार्टीमा पनि सेटिङ भएको छ। ती सबै सेटिङ भत्काउँदै भत्काउँदै आएका हामीहरू हामीसँग जोरी खोज्छ। त्यसपछि मैले एकचोटि भन्नु परेको थियो, भन्ने परेको थियो केपी ओलीलाई, जो हमसे टकराएगा चूर चूर हो जाएगा। के ठाने? त्यसो हुनाले उनले भनेका छन् यो सबै खुरापाती मान्छे माधव नेपाल हो। प्रचण्डलाई पनि मैले तह लगाइसकेका थिएँ, शेरबहादुरलाई पनि तह लगाइसकेका थिएँ, उनले त सारा उल्टाइ पल्टाइदियो। सबका खुट्टी देखिया छ, खुट्टी खुट्टी। कति छ हिम्मत, कति छ साहस। गणतन्त्रको क्रान्ति आन्दोलनको बेलामा देखिएको छ, परिवर्तनको अभियानमा देखिएको छ, संविधान बनाउने बेला जारी गर्ने बेलामा देखिएको छ, देश निर्माणको अभियानको समयमा सन्दर्भमा देखिएको छ। त्यस हुनाले तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नु, वेदनालाई आफ्नो ठानेर अगाडि बढ्न सङ्कल्पबद्ध छ। त्यस हुनाले तपाईँहरूको यी लगायतका थुप्रै समस्याहरू छन्। यी सबै समस्याहरूलाई सम्बोधन गर्नुपर्ने जिम्मेवारी हाम्रो हो। हामीले राज्यको तर्फबाट राज्यलाई आग्रह गरेर, दबाब दिएर, राज्यको ध्यान आकर्षित गरेर हामीले यसलाई समाधान गर्नका लागि थुप्रै यस्ता समस्याहरू छन्। त्यसो हुनाले हामी के चाहेका छौँ भने हाम्रो समाजमा भएका जम्मै विकृति विसङ्गतिहरू, शोषण दमन उत्पीडनहरू, भेदभावहरू अनि छुवाछुतहरू, असमानता र अन्यायहरू, यी सबै अन्त्य गर्नका लागि जनताको जीवनलाई सुखी बनाउनका लागि, जनताको जीवनलाई समृद्ध बनाउनका लागि हामीले अगाडि बढ्नु पर्दछ। स्थायी कमिटीका बैठकहरू बसेका छौँ, विभिन्न निकायका बैठकहरू बसेका छन्, हामीले विभिन्न तहका कमिटीहरू बनाउँदै गइरहेका छौँ र विभिन्न कमिटीलाई हामीले विभिन्न ठाउँमा कामको जिम्मेवारी दिइरहेका छौँ। र यी जिम्मेवारी पाएका व्यक्तिहरूले काम गर्छन् कि गर्दैनन्, प्रत्येक वडा वडामा, टोल टोलमा, प्रत्येक पालिका पालिकामा हाम्रा पार्टीका नेता कार्यकर्ताहरू पुग्छन् कि पुग्दैनन्, संस्था वितरण गर्ने काममा कति जुटेका हुन्छन्, कमिटी बनाउने काममा कति खट्दछन्, यी सबै कुराको हामी लेखाजोखा गर्नेछौँ, उच्च मूल्याङ्कन गर्नेछौँ। पवित्र भावना राखेर जनताको सेवामा समर्पित भएकाहरूको उच्च मूल्याङ्कन गर्नेछौँ। तर कामको जिम्मेवारी पुरा नगर्ने, त्यतिकै पद ओगटेर बस्ने या पदको दुरुपयोग गर्ने त्यस्तो प्रवृत्तिलाई हामी पुरै निस्तेज गर्नेछौँ। नयाँ नयाँ विचारलाई आत्मसात गर्न चाहन्छु, नयाँ नयाँ कार्यक्रम लिएर अगाडि बढ्न चाहन्छु। किसानको हित कसरी गर्न सकिन्छ? हिजो मात्रै मैले बेलुका भाषण गर्दै थिएँ, विदेशीहरूको एउटा ठुलो जमघट थियो। त्यो जमघटमा मैले भने कि हामी कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्न चाहन्छु भनेपछि एकजना मन्त्री आएर मलाई भने, मैले आफ्नो देशमा कृषिको बजारीकरण गरेको छु, त्यो अनुभव तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। नेपालको विशेषताको मैले चर्चा गरेका थिएँ। हिमाल भएको यो देश, हरियाली भएको यो देश, जैविक विविधता भएको यो देश, जातीय विविधता भएको यो देश, यो विविधतामा एकता नेपालको विशेषता भएको यो देश, स्वाभिमानमा बाँचेको यो देश, सबै संसारका देशहरूसँग राम्रो सम्बन्ध कायम गर्न चाहन्छु भन्ने बित्तिकै कोही युरोपका विभिन्न देशहरूबाट, कोही अमेरिकाबाट, कोही ल्याटिन अमेरिकाबाट ती आएका सबै विभिन्न राजदूतहरू सबैले तपाईँहरूको यो देशसँग हामी सम्बन्ध बढाउन चाहन्छौँ भनेर भन्दै हुनुहुन्छ। त्यसो भए मित्रको कुनै अभाव छैन। हामीले राम्रो ढङ्गले काम गर्ने हो भने सहयोग गर्नेहरूको कुनै कमी छैन। त्यसै गरी मैले हाम्रो मुख्यमन्त्री लगायत यहाँ पनि जुन मन्त्री बन्नुहुनेछ उहाँहरूलाई मैले भनेको छु, यो भ्रष्टाचारमा लिप्त हुनुभयो भने त्यसपछि तपाईँहरूको प्रतिष्ठा पनि समाप्त हुन्छ र त्यसको असर पार्टीमा पर्छ। त्यसो हुनाले सुरुदेखि नै हाम्रा कमरेडले राम्रो काम गर्न थाल्नु भएको छ। अहिले एयरपोर्टमा पुग्दाखेरि भन्दै थिए त्यहाँका अधिकारीहरूले कि अहिले नेपाल एयरलाइन्सको यो उडानको सङ्ख्या बढेको र यात्रुहरू खुसी भएको कुरा भन्दै थिए, तर फेरि पनि त्यहाँ इमिग्रेसनमा केही जटिलताका कुरा राख्दै थिए। म गृहमन्त्रीसँग कुरा गर्ने कुरा सोचिरहेको छु, प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहिरहेको छु। आउने राष्ट्रिय सभाको चुनावमा हामी एकताबद्ध भएर जानेछौँ र हामी आउने उपनिर्वाचनमा पनि एकताबद्ध भएर जानेछौँ। केपी ओलीको पार्टी चुनावमा धुलो हुनेछ, हाम्रो पार्टी विजयी हुनेछ। यसको सङ्केत हामीले योभन्दा पहिले भएको राष्ट्रिय सभाको चुनावमा देखाइदियौँ। केपी ओलीको उम्मेदवारलाई त्यही बेलामा पछाडि दिएका थियौँ र हामीले हाम्रो उम्मेदवारलाई कलम चिन्ह लिनुभएको थियो, उहाँले स्वतन्त्र उम्मेदवार भयो। त्यही कलम चिन्ह अहिले हाम्रो पार्टीले प्राप्त गरेको छ। कलमले न्याय, कलमले समानता, कलमले सत्य कुरा लेख्नेछ, अन्यायको हार हुनेछ, असत्यको हार हुनेछ, झुट प्रचार गर्नेहरूको हार हुनेछ र सत्यको बाटोमा अगाडि बढ्नेको, न्यायको बाटोमा अगाडि बढ्नेको जित हुनेछ। त्यही कलम चिन्ह बोकेर तपाईँ, पार्टीको विचार बोकेर तपाईँ यो क्रान्तिकारी पार्टी नेपालको राजनीतिमा उदाएको नयाँ पार्टी, हिजोको पार्टीको निरन्तरता त हो, किन कम्युनिस्ट आन्दोलनको उत्तराधिकारी हामी हौँ, तर केपी ओलीको त्यो गुट केपीको प्राइभेट लिमिटेड कम्पनी भइदिएको छ।
त्यसमा विद्रोह गरेर हामीले जन्माएको यो नयाँ पार्टी भदौ 9 गते हामीले स्थापना गरेको पार्टी आज मङ्सिरको 9 महिना 9 गते नहुँदै सारा देशमा फैलिएको छ, विदेशमा फैलिएको छ। यो पार्टीको भविष्य अत्यन्तै राम्रो छ। यो सुन्दर भविष्यलाई साकार पार्नको लागि तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोस् भन्ने कुरा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद श्रद्धेय अध्यक्ष कमरेड। बाहिर रहनुभएका साथीहरूलाई हल प्रवेश गराउनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड राजेन्द्र पाण्डे, कमरेड केदार नेउपाने, युवा सङ्घका वडा कमिटी उपाध्यक्ष कमरेड पवन साथीहरू लाइनमा पङ्क्तिबद्ध भएर टीका लगाएर मञ्चबाट उत्रिनुहुनेछ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कमरेड बाहिर भएका सम्पूर्ण साथीहरू हलभित्र आइ comrade Pawan Tamang, comrade Pawan Tamang, comrade Samir Tamang, comrade Rohit Tamang, comrade Shiv Gurung, comrade Vishwas Subedi, comrade Subed Koirala, comrade Nikhil Shrestha, comrade Roj Dhanbahadur Gurung, Nitesh Raut निम्ति आउँदै हुनुहुन्छ। यहाँहरूलाई म
पनि केन्द्रबिन्दु बन्नेछ र यो कार्यक्रम यो पुरै देशको मध्य भाग भएको हुनाले यो बेग्लै आकर्षणको केन्द्र पनि राख्नुहोस्।
कमरेडको मान्छेले बोलाउनु भन्नु।
हीन मानसिकता नराख्नुहोस्। गरिब जीवनमा व्याप्त भएका थिए, गरिबी अभाव।